अर्जेन्टिनी फुटबल स्टार लियोनल मेस्सीले पहिलो पटक मेस्सी कप नामक अन्तर्राष्ट्रिय युथ फुटबल प्रतियोगिता आयोजना गर्ने घोषणा गरेका छन्। प्रतियोगिता यस वर्ष डिसेम्बर 9 देखि 14 सम्म दक्षिण फ्लोरिडामा आयोजना हुनेछ। यसमा इन्टर मियामी र बार्सिलोना सहित 8 क्लब सहभागी हुनेछन्। सहभागी टोलीहरूमा Inter Miami, Barcelona, Manchester City, River Plate, Inter Milan, Newell's Old Boys, Atletico Madrid र चेल्सी छन्। प्रतियोगितामा 18 खेल हुनेछन्। टोलीहरूलाई दुई समूहमा विभाजन गरेर पहिलो 3 दिन राउन्ड रोबिन शैलीमा खेलाइनेछ। त्यसपछि प्लेअफ, तेस्रो स्थानको खेल र फाइनल चेस स्टेडियममा खेलाइनेछ। मेस्सीले इन्स्टाग्राममा भनेका छन्, यो प्रतियोगिता केवल खेल मात्रै नभएर आगामी पुस्ताको प्रतिभा प्रदर्शन गर्ने अवसर हो। हामीसँग रोचक कार्यक्रम र गतिविधिहरू पनि हुनेछन्। यो मेस्सी कप हो। उनको कम्पनी 525 रोसारियोले भनेको छ कि प्रतियोगिताको उद्देश्य खेलको भविष्य निर्माण गर्नु हो। यसले खेलाडीहरू, खेलप्रेमी समुदाय र ब्रान्डहरूसँग दीर्घकालीन सम्बन्ध बनाउन सहयोग गर्नेछ। 525 रोसारियोका CEO Tim पास्टोरेले भनेका छन्, मेस्सी कप आजको फुटबल र भोलिको खेलाडी बीचको भेटघाट हो। यो प्रतिभा, संस्कृति र समुदायलाई सम्मान गर्ने अवसर पनि हो। यस प्रतियोगिताले युवा प्रतिभालाई प्रवर्धन गर्नुका साथै मेस्सीको विरासतलाई मैदान बाहिर पनि कायम राख्ने लक्ष्य लिएको छ। यसले अमेरिकामा फुटबलको विकासप्रतिको उनको प्रतिबद्धतालाई पनि बलियो बनाउने बताइएको छ।